रवि लामिछाने बाघ हो, हजारौँ स्याल भन्दा एउटा बाघ ठुलो हुन्छ भन्ने कुरो थाहा पाएको हुनाले बाघलाई थुन्या छन्। रविलाई थुन्दै जाऊ, फेरि इलेक्सन भयो भने सर्वाधिक बहुमतले जिताएर पनि देखाउँछौँ, उसको पार्टीलाई लार्जेस्ट पनि बनाउँछौँ।
के रवि लामिछाने पाँचवटै मुद्दाबाट क्लिन चिट पाएर छुट्न सक्ने अवस्था बन्न सक्छ डाक्टर साहब? अब
उनलाई तुरुन्त यथाशीघ्र छोडिदेऊ, तिमीहरूसँग प्रमाण छैन। छोडेनौ भने दिन दुई गुणा रात चौगुनाका दरले उसको क्रेज बढ्या छ।
महामन्त्री गगन थापाको फाइल कहाँ छ होला अहिले?
त्यो फाइलै होइन, नक्कली कागज, त्यो खाली कागज देखाएको प्रमाण प्रमाण भन्दै होइन, त्यो केही पनि छैन त्यहाँ, भइदिइहाल्थ्यो नि।
ए त्यो फाइल होइन।
तिनीहरूलाई राष्ट्रिय देवर भन्नु, राष्ट्रिय भाउजूको चाकडीमा छन्, यो यसबाट उनीहरूको मुख टालिएको छ। होइन भने नेपाली काङ्ग्रेसको महामन्त्री जस्तो एउटा महत्त्वपूर्ण पोस्टमा बसेको मान्छेले रवि लामिछानेको विरुद्धमा जसरी बोलिएको थियो अहिले त्यसरी बोल्न सक्नु पर्थ्यो, अनि मात्रै नेपाली काङ्ग्रेसको महामन्त्री भएको सुहाउँथ्यो। बाख्राको कुरा आउँछ क्या, फेरि बाघ र बाख्राको कुरा आउँछ, अनि उहाँहरू बिचरा अब बाख्रा त हो, आखिरी बोल्न सक्नुहुन्न, यो जुनीभरि बोल्न सक्नुहुन्न। यही क्षेत्रबाट चुनाव जितेर जानुभएको हो, आगामी दिनमा जमानत जफ्त हुनेवाला छ।
गगन थापाको क्षेत्र नम्बर 4 बाट अब खैरियत छैन काठमाडौँको।
विश्वप्रकाशजीको पनि त्यही हो, किनभने यिनीहरू भनेका पार्टीका झोले मात्रै रहेछन् भन्ने बुझिएन। नभएदेखि निसाफको लागि आफ्नै पार्टीको गृहमन्त्री भए पनि उसलाई आरोप लाग्यो, गृह मन्त्रालय ठुल्ठुला हाकिमहरूले पनि पैसा लिएको रहेछ भन्ने कुराहरू चाहिँ त्यही भट्टराईको डायरीमा भेटियो। अनि गृहमन्त्रीको अनुमति बिना त्यो हिम्मत गर्न सक्दैनन्। गृहमन्त्री मात्रै होइन, कतै प्रधानमन्त्रीलाई पनि भाग पुग्दो। आर्जु म्याडम त भइ नै हाल्नुभयो, किनभने उहाँलाई घर बनाउँदै हुनुहुन्छ अरे, काठ किन्ने पैसा छैन अरे, रुँदै हुनुहुन्थ्यो। अब काठ किन्नलाई चाहियो होला पैसा। प्रचण्डका खुट्टा कामे क्या डराए, चिट चिट पसिना आयो। अग्नि सापकोटाको फाल निकालिदिनु भयो केपी ओलीले, लगेर जाकिदिन्छु भन्नुभयो। भनेपछि हजुर उसलाई नजाकिदिउँ, त्यो सेरा दरबार सरबारकै क्यान्टनमेन्टका फाल नखोलिदिनु, हामी राजीनामा साजीनामा माग्दैनौँ भनेर लुरुक्क परेको प्रचण्ड देख्दा कठैभरि भन्ने दया लाग्यो। सम्माननीय प्रधानमन्त्रीज्यू, दमकको भ्यू टावरको हविगत देखेर आएको म, अब तपाईँलाई भत्काउन पनि धेरै टाइम लाग्छ। त्यहाँबाट देखिने भनेको केही छाप्रा देखिन्छन्, अत्तो पत्तो छैन, त्यो कहिले भरिनु र कहिले बिजनेसमा लानु त्यसलाई। त्यसो गर्दा गर्दै रङ लाउने बेला हुन्छ, एकचोटि रङ लाउँदाखेरि करोडौँ जान्छ।
बोलचाल छ कि छैन अहिले केपी ओलीसँग तपाईँको?
मेरो इन्टरभ्यू उहाँलाई मनपर्छ, यसले सत्य कुरो बोल्छ, यसले मुलुकलाई माया गर्छ, यो भ्रष्टाचारी होइन, सत्य बोल्न डराउँदैन भन्ने कुरो उहाँलाई पहिल्यैदेखि झापा आन्दोलनदेखि नै थाहा छ।
मनपर्छ केपी ओलीलाई?
प्रधानमन्त्रीज्यूलाई अहिले पनि मौका छ, त्यो रमेश लेखकलाई न्याकेर निकाल्नु, काङ्ग्रेस पार्टीले निकाल्दैन, उनीहरू खाना पल्केका रहेछन्, राष्ट्रिय देवरका कुरै छोडिदिनुहोस्,
प्रधानमन्त्रीज्यूले न्याकेर निकाल्नु पर्यो।
निकाल्नु पर्यो। किन आर्जु म्याडमलाई यो भए पुगेको। अहिलेको बेलामा रमेश लेखकको राजीनामा नमाग्ने लुरे काङ्ग्रेसलाई नेपाली जनताले थुकिदिन्छन्, हेर्दै जानु।
भुइँमा बसेर बेल घेराउ गर्नु नैतिकताले दिन्छ?
किन दिँदैन? सरकारले चाहिँ 50,000 देखि 3 लाख रुपियाँ लिएर सेटिङमा भिजिट भिसाका नाममा 7 लाख नेपाली बिक्री गर्न मिल्छ भने संसदमा हरेक किसिमले विरोध प्रकट गर्न सकिन्छ। राष्ट्रपालाई पनि बधाई दिन्छु, अडान छोडेन, कठैभरि माओवादीको दया लाग्यो। अघिल्लो दिनसम्म त बाघ गर्जे जस्तो हामी छोड्दैनौँ, राजीनामा नलिकन छोड्दैनौँ, निष्पक्ष छानबिन आयोग नबनिकन छोड्दैनौँ भनेर बुरुक बुरुक उफ्रिँदै थिए।
प्रचण्डले छेपारोले रङ फेरे जस्तो रङ फेर्नुको कारण चाहिँ के होला डाक्टर साहब?
हो, जब अग्नि सापकोटाको जिउको कुरा आयो, केपी ओली त अब कुमाई प्रचण्डलाई घुमाउनु त कि 2 मिनटमा घुमाइदिइहाल्छन्। अनि सेरा दरबार सरबारका कुराहरू, क्यान्टनमेन्टका कुराहरू आयो, तपाईँलाई पनि जाग्छु भनेपछि हजुर त्यसो नगरिदिनु, म राजीनामा साजीनामा माग्दैन भनेर लुरुक्क परेको माओवादी देख्दा बिचरा भन्न मन लाग्छ।
गृहमन्त्रीज्यूले राजीनामा नदिई सुख नपाउने किन डाक्टर साहब?
पाउँदैनन्, किनभने न राप्रपाले छोड्छ न रासोपाले छोड्छ। जबरजस्ती पेलेर कुटेरै गर्छु भने नेपाली जनताले छोड्दैन। फेरि
गृहमन्त्री कानुनको ज्ञाता,
उहाँले उदाहरण भन्नुहुन्थ्यो, आरोप लागेपछि राजीनामा दिनुपर्छ भनेर बोल्ने गृहमन्त्री भएका छन् अहिले, उनलाई चाहिँ राजनैतिकता लाग्छ कि लाग्दैन?
अब विरोध गर्नेलाई नेपाली कङ्ग्रेसको नेता रमेश लेखक गृहमन्त्रीज्यूले कारवाही गर्ने रे, अब विरोध गर्न नपाइने रे।
हस्, उहाँलाई शुभकामना छ, तपाईँ कारवाही गर्नु, सबैलाई लगेर जेलमा लगेर थुनिदिनु भइगयो नि। तपाईँको विरोध चाहिँ सम्पूर्ण नेपालीले मात्रै होइन, संसारभरि रहेका सबै नेपालीलाई पनि ल्याएर जेलमा हाल्नु, अमेरिकाको राष्ट्रपतिलाई पनि तपाईँले ल्याएर जेलमा हाल्नु, किनभने उनले भनिदिइसके नेपाल is most corrupted, आफ्ना छोराछोरीलाई भिजिट भिसाका नाममा तस्कर गर्दो रहेछ भनेर ब्ल्याक लिस्टमा हालिसकेका छ।
गृह डर लाग्यो तपाईँलाई गृहमन्त्रीज्यूसँग?
उहाँको त हरिबिजोग छ अहिले। मलाई गृहमन्त्रीज्यूसँग अलिकति पनि डर आएन, लगेर उहाँले बढी से बढी जेलमा कोच्नु होला, गोली हान्नु होला, मार्नु होला, किन उहाँको हातमा सत्ता छ। म पनि राजनीति गरेको मान्छे हो, झापा आन्दोलनदेखि जोडिएको मान्छे हो, अहिलेका रमेश लेखकजी भन्दा पनि बढी योगदान पुर्याएको मान्छे हो राजनीतिमा म। राज संस्था त झन् बलियो भएको रहेछ। गाउँ त्यो भुसमा आगो सल्के जस्तो गरेर राजाका पक्षमा सबै नेपालीहरू रहेछन्। राजाको पक्षमा कुरा गर्नु, नेताहरूको मुखै हेर्न चाहँदैनौँ हामीहरू भनिसके जनताले। प्र्याक्टिकल्ली भोगेर आएको, यति बोल्नका लागि म फिल्डमै पुग्नु पर्यो।
के जनताले राजा आऊ देश बचाऊ भन्न थाले अब?
राजा संवैधानिक रूपमा आऊ, कार्यकारी प्रधानमन्त्री हौ, भ्रष्टाचारीहरूलाई उम्किन नदिउँ भन्ने जनताको माग छ। खुन र आँसु चुसेर विदेशमा लगेर थुपारेको पैसाको रेकर्ड आइसक्यो। एउटा दुर्गा प्रसाईसँग तिनवटा दलका तिनै एउटा ठुल्ठुला नेता थर्र दुर्गा भनेपछि थर्र खुट्टा काम्छन् अरे। दुर्गा प्रसाई भनेपछि सातो दुर्गा भन्ने हुँदैन अरे, सपनामा पनि दुर्गा देख्छन् अरे। अहिले त्यस्तो पो रहेछ त यहाँ त। केपी मात्रै होइन, प्रचण्ड, शेरबहादुर देउपा दुर्गा भनेपछि कटुनी भिज्छ कि भन्ने शङ्का भयो। गणतन्त्रको जग भत्काइदिएको हो। सत्य कुरा बोल्न डाक्टर रामप्रसाद उप्रेती डराउँदैन।
अब
हिम्मत छ भने दुर्गा प्रसाईलाई छोडेर देखाउनुहोस्। किन थुनेको? शङ्ख बजायो भनेर थर्र कामेर लगेर 65 दिन थुने त्यहाँ।
अनि गणतन्त्रमा शङ्ख बजाउन पाइन्छ त? धर्मनिरपेक्ष मुलुकमा सडकमा निस्केर शङ्ख फुक्ने हो?
सडकमै निक्लेर बजाउने हो, घन्टी बजाउने हो। घन्टी पनि बजिसक्यो, शङ्ख पनि बजिसक्यो। अब उहाँहरूले आफ्नो इन्तजाम गरे हुन्छ। कसले भन्दै थियो जेल चाहिँ अहिले सुधार गर्नै बस्ने तपाईँहरूले नि हो भनेको छ। अलिक दिन धैर्य गर्नु, राजा आइसके, नेपालीका मुटुमा बसिसके।
राजा कहाँ आए?
गाउँघरमा राजा मात्र एक्लै हिँड्न सक्छन्, कुनै नेता हिँडेर देखाओस् न। मौरीको रानो जस्तै गरेर सबै नेपाली जनताले राज संस्था खोजे। यो कुरा तपाईँले काट्न सक्नुहुन्न, ढाँट्न पनि सक्नुहुन्न, छल्न पनि सक्नुहुन्न। मैले पनि रासोपाका सांसदज्यूहरूसँग अन्तर्क्रिया गरेको छु, कुरो बुझाएको पनि छु। घरमा अभिभावक भएको राम्रो, कार्यकारी प्रधानमन्त्री बनाऊ भनेको जो प्रिय छ उसले जित्छ। म ग्यारेन्टीका साथ भनिदिन्छु, अहिलेका तिनवटा नेताले कार्यकारी प्रधानमन्त्रीमा उठे भने जित्दैनन्।
उपाय छैन, कति पनि छैन।
छैन छैन, कति पनि छैन।
के गणतन्त्र नेपालको लागि चाहिँ नफापेकै हो?
फापेन नि। गणतन्त्र कहाँ फाप्यो? गणतन्त्र आयो कहाँ? गणतन्त्र कसलाई छ भने तर मार्न पाउनेहरूलाई, एयरपोर्टमा सेटिङ गरेर नेपाली छोराछोरीलाई बिक्री गरेर पैसा जम्मा गर्नेहरूलाई मात्रै गणतन्त्र आएको हो। गणतन्त्र चाहिँ फेल भयो। माधव नेपालको त सातो पुत्लो उडिगयो, सांसद पद पनि उडिगयो, गयो।
सातो पुत्लो गयो
भ्रष्टाचार त अरूले पनि गरेका थिए होइन र? टेरामेक्सको कुरा नै छ, गिरिबन्धुकै कुरा छ, भुटानी नक्कली शरणार्थी प्रकरणको मुख्य नायिकालाई गिरिबन्धु टी स्टेटमै गएर त्यहाँको प्रत्येक चियाको बोटलाई चिनेर आएको मान्छे हो। सुरुमा बिक्री वितरण चाहिँ काङ्ग्रेसले गरेको रहेछ।
गिरिबन्धुमा
प्लटिङ गर्ने अनि देश विदेशमा भएकालाई यस्तो राम्रो जग्गा बिक्रीमा छ भनेर कहाँ कहाँदेखिका मान्छेहरूले आएर पैसा हाले अनि त्यो जग्गा घर पनि बनाए। त्यो घर 8 चोटिसम्म किनबेच भइसक्यो। अनि यता बाँकी चाहिँ नियमहरू मिलाएर टाकटुक पारेर बगर दिने गिरिबन्धु त्यो सबै चिया बगान 370 बिघा जग्गा चाहिँ प्लटिङ गरेर राम्रो कमाउने अवसर थियो, सुप्रिम कोर्टले दिएन। जीवी राई त्यहीँ बसेको छ, घरको ठेगानै छ।
नेपालमै।
ऊ बसेको घरको फोटोसहित तपाईँलाई चाहिन्छ भने दिउँला। उसलाई नपक्डिने 6 महिनाका बिचमा 21-22 वटा सांसद जितो भने यसलाई फुल छोडिदियो र देशैभरि हिँड्न पायो भने त उल्टाइदिन्छ भन्ने डरले रवि लामिछानेलाई थुनेको। धेरै जस्तो मान्छे सहकारी ठगहरू चाहिँ एमालेका रहेछन्। एमाले त त्यसरी कमायो, हामी के कम भनेर काङ्ग्रेसले सिको, यता माओवादीले पनि सिको, अब अरू सबैले सिके होला।
यो अवस्थामा के रासोपाले घुँडा टेकाएरै छोडेको छ गृहमन्त्रीलाई?
रासोपा र राप्रपा दुइटैले घुँडा टेकाउँछ। माओवादीले त घुँडा आफै टेको, अब जिन्दगीमा उठ्दा पनि उठ्दैन।
प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती सर, स्वागत छ, नमस्कार।
हस्, धन्यवाद।
आराम कुशल हुनुहुन्छ?
राम्रो छ,
राष्ट्रिय स्वतन्त्र पार्टीले यति बेला संसद भवनमा एक्लो प्रतिपक्षको रूपमा एक किसिमको खरो आवाज दिइरहँदा राप्रपाले पनि साथ दिएको अवस्था छ भने अन्य प्रतिपक्षी दलहरू चुपचाप र गुमनाम बसिरहेको अवस्था छ। र रासोपाले अब सदनबाट मात्रै होइन सडकबाट पनि विद्रोहको बिगुल फुक्नुपर्छ भन्दै नेपाली जनताहरू आक्रोशित भइरहेका छन्। अब यदि नेपालमा राजसंस्थाको मुद्दा पुनर्स्थापना गर्ने हो भने राप्रपा रासोपा दुवै पार्टी मिलेर अगाडि बढ्नुपर्छ भन्ने जनमानसको भाव पनि बढिरहेको छ। डाक्टर साहब, के भन्न चाहनुहुन्छ?
एकदम ठिक सोध्नुभयो। म हालैका दिनमा नेपाली जनताको मनस्थिति के छ, भित्री इच्छा के छ भन्ने कुरा बुझ्नको लागि मेरो आफ्नो पर्सनल आफ्नो खर्चमा आफ्नो घर परिवार सबै लिएर गाउँघरमा व्यक्ति व्यक्तिमा पुगेर आएको, ओडामा पुगेर आएको, सबैले त्यही भने। त्यो रवि लामिछानेलाई थुनेकोमा राजनीतिक पूर्वाग्रह छ, रवि लामिछाने बाघ हो होइन, अनि अब हजारौँ स्यालबरा भन्दा एउटा बाघ ठुलो हुन्छ भन्ने कुरो थाहा पाएको हुनाले बाघलाई थुन्या छन्। जनताले केसम्म पनि भने
बाघलाई थुनेर बाख्राको रजाइ हो, त्यसो भए बाहिर डाक्टर साहब।
त्यही भने जनताले जे भन्यो मैले तपाईँहरूसँग झुटो बोल्नु छैन।
कतिसम्म ग्यारेन्टीले थाहा छ? रविलाई थुन्दै जाऊ, फेरि इलेक्सन भयो भने सर्वाधिक बहुमतले जिताएर पनि देखाउँछौँ, उसको पार्टीलाई लार्जेस्ट पनि बनाउँछौँ पनि भने जनताले।
भने।
अब अहिले मलाई चाहिँ खुसी लागेको कुरा, राप्रपा र रासोपा ठ्याक्ठ्याक्कै मिलेर संसद चल्न दिनु हुँदैन, किनभने मान्छे सेटिङमा बिक्री गरिरहेछ।
तर संसद चल्न नदिने त फरक कुरा हो डाक्टर साहब, तर उनीहरूले संसदको भित्र नै भुइँमा बसेर बेल घेराउ गर्नु नैतिकताले दिन्छ?
किन दिँदैन?
गर्न मिल्छ?
सरकारले चाहिँ 50,000 देखि 3 लाख रुपियाँ लिएर सेटिङमा भिजिट भिसाका नाममा 7 लाख नेपाली बिक्री गर्न मिल्छ भने संसदमा हरेक किसिमले विरोध प्रकट गर्न सकिन्छ, गरेछ। राप्रपालाई पनि म धेरै धेरै बधाई दिन्छु, किनभने अडान छोडेन। रासोपालाई पनि बधाई दिन्छु, अडान छोडेन। कठैभरि माओवादीको दया लाग्यो। अघिल्लो दिनसम्म त बाघ गर्जे जस्तो हामी छोड्दैनौँ, राजीनामा नलिकन छोड्दैनौँ, अनि निष्पक्ष छानबिन आयोग नबनिकन छोड्दैनौँ भनेर बुरुक बुरुक उफ्रिँदै थिए।
प्रचण्डले छेपारोले रङ फेरे जस्तो रङ फेर्नुको कारण चाहिँ के होला डाक्टर साहब?
हो, त्यसरी उफ्रिँदै थिए। मलाई चाहिँ विश्वास थिएन यिनले पछि लात हानेर छोड्छन् भन्ने मलाई लागेको थियो। नभन्दै जब अग्नि सापकोटाको जिउको कुरा आयो, केपी ओली त अब कुमाई प्रचण्डलाई घुमाउनु त कि 2 मिनटमा घुमाइदिइहाल्छन्। अनि सेरा दरबार सरबारका कुराहरू, क्यान्टोनमेन्टका कुराहरू आयो, तपाईँलाई पनि जाग्छु भनेपछि हजुर त्यसो नगरिदिनु, म राजीनामा साजीनामा माग्दैन भनेर लुरुक्क परेको माओवादी देख्दा बिचरा भन्न मन लाग्छ। तर यो गृहमन्त्रीले राजीनामा नदिकन सुखै पाउँदैन,
गृहमन्त्रीज्यूले राजीनामा नदिई सुख नपाउने किन डाक्टर साहब?
पाउँदैनन्। किनभने न राप्रपाले छोड्छ न रासोपाले छोड्छ। जबरजस्ती पेलेर कुटेरै गर्छु भने नेपाली जनताले छोड्दैन फेरि।
गृहमन्त्री कानुनको ज्ञाता,
उहाँले उदाहरण भन्नुहुन्थ्यो, पहिला रवि लामिछानेलाई जब सहकारी प्रकरणमा केही केस चलेको थियो, प्रमाण पुगेको पनि थिएन, अहिलेसम्म प्रमाण काहीँ केही पुगेकै छैन। राजीनामा यस्तो आरोप लागेपछि राजीनामा दिनुपर्छ भनेर बोल्ने गृहमन्त्री भएका छन् अहिले। उनलाई चाहिँ नैतिकता लाग्छ कि लाग्दैन? नेपाली जनताले त्यो सोधेका छन्। राजीनामा दिनु, छानबिन गर्न दिनु, निष्पक्ष छ भने आजन्म खाऊ न गृहमन्त्री, हामीलाई लोभ होइन।
त्यति मात्रै होइन डाक्टर साहब, जो जसले गृहमन्त्रीको विरुद्धमा बोलेको छ, जो जसले गृहमन्त्रीको विरुद्धमा आवाज उठाएको छ, गृहमन्त्रीलाई मानव तस्करको आरोपमा शङ्काको घेरामा हेरिरहेको छ, ती व्यक्तिहरूको प्रमाण गृहमन्त्रीले सङ्कलन गर्नुभएको छ अरे। अब विरोध गर्नेलाई नेपाली कङ्ग्रेसको नेता रमेश लेखक गृहमन्त्रीज्यूले कारवाही गर्ने रे, अब विरोध गर्न नपाइने रे।
हस्, उहाँलाई शुभकामना छ, तपाईँ कारवाही गर्नु, सबैलाई लगेर जेलमा लगेर थुनिदिनु भइगयो नि। तपाईँको विरोध चाहिँ सम्पूर्ण नेपालीले मात्रै होइन, संसारभरि रहेका सबै नेपालीलाई पनि ल्याएर जेलमा हाल्नु, अमेरिकाको राष्ट्रपतिलाई पनि तपाईँले ल्याएर जेलमा हाल्नु। किनभने उनले भनिदिइसके नेपाल is most corrupted, आफ्ना छोराछोरीलाई भिजिट भिसाका नाममा तस्कर गर्दो रहेछ भनेर ब्ल्याक लिस्टमा हालिसकेका छ। उहाँको त हरिबिजोग छ अहिले। अब हामीलाई डर देखाउनु, यसो गोली सोली हान्नु, टियर ग्यास हान्नु, थुन्छु भन्नु।
डाक्टर साहबलाई डर लाग्यो, डर लाग्यो तपाईँलाई गृहमन्त्रीसँग।
हजुर, मलाई गृहमन्त्रीज्यूसँग अलिकति पनि डर आएन। लगेर उहाँले बढी से बढी जेलमा कोच्नु होला, गोली हान्नु होला, मार्नु होला, किन उहाँको हातमा सत्ता छ। तर त्यसरी सत्ताको आयु लम्बिँदैन। म पनि राजनीति गरेको मान्छे हो, झापा आन्दोलनदेखि जोडिएको मान्छे हो, अहिलेका रमेश लेखकजी भन्दा पनि बढी योगदान पुर्याएको मान्छे हो राजनीतिमा। म किन डराउँछु? एक अर्को कुरो मैले अन्यथा के बोलेँ, उहाँले अहिले नैतिकताको आधारमा राजीनामा दिनै पर्छ। राजीनामा दिनुहुन्न र पेल्दै लानुहुन्छ भने 84मा 0 सिटमा जानुहुन्छ।
अब यहाँनिर अर्को एउटा चर्चाको विषय आउँछ। कुनै बेलामा रवि लामिछानेमाथि शङ्काको सुई तेर्सिँदै गर्दा सहकारी प्रकरणमा ठक ठक भनेर चर्को रूपमा चिच्याउने गगन कुमार थापा, विश्वप्रकाश शर्माहरू आज दुलो पसे जस्तै गुमनाम भएका छन्। यो सहरमा छन् कि छैनन्, यो दुनियाँमा छन् कि छैनन् भन्ने पनि जनताले थाहा पाउन छोडेका छन्। के अवस्था आयो डाक्टर साहब यो?
होइन, तिनीहरूलाई राष्ट्रिय देवर भन्नु, राष्ट्रिय भाउजूको चाकडीमा छन्, कतै यताउति भएर केही भेटिएला भन्ने, पोस्ट भेटिएला भन्ने एउटा होला। अर्को कुरो यो यसबाट उनीहरूको मुख टालिएको छ। होइन भने नेपाली काङ्ग्रेसको महामन्त्री जस्तो एउटा महत्त्वपूर्ण पोस्टमा बसेको मान्छेले रवि लामिछानेको विरुद्धमा जसरी बोलिएको थियो अहिले त्यसरी बोल्न सक्नु पर्थ्यो। गृहमन्त्रीको राजीनामा नभइकन संसद चल्न दिन्न भन्न सक्नु पर्थ्यो, अनि मात्रै नेपाली काङ्ग्रेसको महामन्त्री भएको सुहाउँथ्यो। बिचरा उहाँहरू अहिले दुलोभित्र पस्नुभयो। यहाँ के भयो भने बाख्राको कुरा आउँछ क्या, फेरि बाघ र बाख्राको कुरा आउँछ।
बाख्राको।
अनि उहाँहरू बिचरा अब बाख्रा त हो, आखिरी बोल्न सक्नुहुन्न, यो जुनीभरि बोल्न सक्नुहुन्न। यही क्षेत्रबाट चुनाव जितेर जानुभएको हो, आगामी दिनमा जमानत जफ्त हुनेवाला छ।
ए गगन थापाको क्षेत्र नम्बर 4बाट अब खैरियत छैन काठमाडौँको,
यहाँबाट चाहिँ उठ्नुभयो भने विश्वप्रकाशजीको पनि त्यही हो।
त्यही हो।
किनभने यिनीहरू भनेका पार्टीका झोले मात्रै रहेछन् भन्ने बुझिएन। नभएदेखि निसाफको लागि आफ्नै पार्टीको गृहमन्त्री भए पनि उसलाई आरोप लाग्यो। अहिले गृह मन्त्रालयका ठुल्ठुला हाकिमहरूले पनि पैसा लिएको रहेछ भन्ने कुराहरू चाहिँ त्यही भट्टराईको डायरीमा भेटियो। अनि गृहमन्त्रीको अनुमति बिना त्यो हिम्मत गर्न सक्दैनन्। गृहमन्त्री मात्रै होइन, कतै प्रधानमन्त्रीलाई पनि भाग पुग्दो गएको होला। आर्जु म्याडम त भइ नै हाल्नुभयो, किनभने उहाँलाई घर बनाउँदै हुनुहुन्छ अरे, काठ किन्ने पैसा छैन अरे, रुँदै हुनुहुन्थ्यो। अब काठ किन्नलाई चाहियो होला पैसा।
भनेको त्यो जुन 50 लाख दैनिकीको कुरा आउँछ त्योबाट सबैको ठाउँमा एक एक भाग पुग्छ त्यहाँ।
त्यो गयो भाग आफ्नो आफ्नो स्तर अनुसार भाग पुग्छ।
के प्रचण्डले पनि अहिले गृहमन्त्रीको विरोध गर्न राजीनामा माग्न छोडेका छन्? के उनलाई पनि केही भाग दिने, केही अंश दिने तयारी भएको हो त्यसो भए
होइन, भ्रष्टाचारको केसमा चाहिँ उनले दरा दरा मान्छेहरू, उनको र रवि लामिछानेको बेलामा दरा दरा मान्छे पकडा पर्या हुनाले सेटिङबाटै पैसा खाए भन्ने कुरामा मलाई विश्वास लाग्दैन।
प्रचण्डले?
तर प्रचण्डका खुट्टा कामे क्या, डराए, चिट चिट पसिना आयो। किन भन्दा अग्नि सापकोटाको फाल निकालिदिनु भयो केपी ओलीले, लगेर जाकिदिन्छु भन्नुभयो। भनेपछि हजुर उसलाई नजाकिदिउँ, त्यो सेरा दरबार सरबारकै क्यान्टनमेन्टका फाल नखोलिदिनु, हामी राजीनामा साजीनामा माग्दैनौँ भनेर लुरुक्क परेको प्रचण्ड देख्दा कठैभरि भन्ने दया लाग्यो क्या उहाँप्रति।
तर यो पनि जनताले कुनै कालखण्डमा हिसाब गर्छन् होला नि प्रचण्डसँग, होइन?
सबै कुराको हिसाब हुन्छ नि, कोही उम्किन पाउँदैन। के कुरा गर्नुभएको तपाईँले? अहिलेका जनताहरू यो भनेको चाहिँ 21औँ शताब्दी हो। 80 लाख त तपाईँहरूले बाहिर छात्रवृत्तिमा पठाएकै छ। ती 80 लाख नेपालीहरूले एक एक कुरा हेरेका छन्, प्लस संसारका सबै राष्ट्राध्यक्षहरूले पनि हेरेका छन् नेपाललाई।
तर जनताहरू जीवित भयो भने, जनताहरू बोल्न सक्ने भयो भने, जनताको मुख टालिएन भने पो तपाईँले भने जस्तो हुन्छ। देशको प्रधानमन्त्री स्वयंले भन्नुभएको छ जनतालाई धुलो पिठो पार्नु, काठमाडौँ कब्जा गर्नु, एमाले विरुद्ध जसले बोल्छ उनीहरूलाई ठेगान लगाउनु, बाघले झम्टी जस्तो झम्टिनु, अरिङ्गाल खनिए जस्तो खनिनु,
उहाँलाई शुभकामना छ, त्यसै गर्नु। तपाईँले जित्नुहुन्छ, जनतालाई धुलो पिठो पार्नु अनि तपाईँहरूले सत्ता चलाइराख्नु, शुभकामना छ। यति भन्न चाहन्छु म।
यति भन्ने प्रधानमन्त्रीज्यूसँग कस्तो छ अहिले बोलचाल छ कि छैन डाक्टर साहबको?
त्यति भन्दा बुझिहाल्नु भयो नि तपाईँले। होइन, यो सबै भ्यू टावरले नि बताइहाल्छ नि, मेचीदेखि महाकालीसम्मका भ्यू टावर जुन बनाउनु भयो नि, त्यसैबाट उहाँको कतिसम्म यो विकासप्रतिको रहेछ भन्ने कुरा देखियो। कठैभरि त्यो हेर्नु, त्यो भ्यू टावर बाख्रा पनि चर्न पनि जान छोडेछन्, सिसा फुटाएर बिजोग। त्यो पैसाको त्यसो गर्नुभन्दा तुइन रिप्लेस गर्नु, पाठशाला बनाउनु, हस्पिटल बनाउनु, गरिब जनताको लागि एउटा सानो स्मल कटेज इन्डस्ट्रिज खोलिदिनु पर्थ्यो सम्माननीय प्रधानमन्त्रीज्यू। त्यो भ्यू टावर अब तपाईँलाई भत्काउन पनि धेरै टाइम लाग्छ। दमकको भ्यू टावरको हविगत देखेर आएको म,
अभिगत कस्तो रहेछ डाक्टर साहब?
त्यहाँबाट देखिने भनेको केही छाप्रा देखिन्छन्, अत्तो पत्तो छैन। त्यो कहिले भरिनु र कहिले बिजनेसमा लानु त्यसलाई। त्यसो गर्दा गर्दै रङ लाउने बेला हुन्छ, एकचोटि रङ लाउँदाखेरि करोडौँ जान्छ। त्यहाँ कोही जानेवालै छैन, पर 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 खेता लगेर बिचा हालिदिएर छ। कुन चाहिँ भूमाफियाले सल्लाह दियो त्यस्तो गर्नुहुने थिएन। त्यति पैसाले तपाईँले झापा जिल्लामा 25वटा कल कारखाना खोल्न सक्नुहुन्थ्यो। तपाईँसँग आइडिया थिएन भने म लिङ्क दिन्थेँ, तपाईँलाई थाहा छ मेरो संसारभरि कन्ट्याक्ट छ भन्ने कुरा।
बोलचाल छ कि छैन अहिले केपी ओलीसँग तपाईँको?
होइन, बोलचाल त अब मेरो सबैसँग हुन्छ, सबैसँग हुँदैन, आवश्यकता अनुसार।
होइन, तपाईँ त अब सँगै एउटै मूलको पानी खाएको, पटक पटक तपाईँको आक्रोशले पनि जनाउँछ। अब तपाईँ अब झापाली एक हिसाबले, अर्को हिसाबले कुरा गर्ने हो भने
मेरो सबै इन्टरभ्यू हेर्नुहुन्छ अनि मेरो इन्टरभ्यू उहाँलाई मनपर्छ, सक्यो कुरो।
मनपर्छ केपी ओलीलाई?
यसले सत्य कुरो बोल्छ, यसले मुलुकलाई माया गर्छ, यो भ्रष्टाचारी होइन, सत्य बोल्न डराउँदैन भन्ने कुरो उहाँलाई पहिल्यैदेखि झापा आन्दोलनदेखि नै थाहा छ।
तर तपाईँले त प्रधानमन्त्रीलाई पनि भ्रष्टाचारी भनिदिनुहुन्छ फेरि।
होइन, भ्रष्टाचार गरे भने त मैले भन्नु पर्यो नि, म जतिको एउटा प्रोफेसर भएको, एउटा डक्टर भएको मान्छे, संसारभरि भिजिटिङ प्रोफेसर भएर काम गरेको मान्छे, मैले पनि बोलिनँ भने कसले बोल्छ त? त्यसकारण प्रधानमन्त्रीज्यूलाई अहिले पनि मौका छ, त्यो रमेश लेखकलाई न्याकेर निकाल्नु, काङ्ग्रेस पार्टीले निकाल्दैन। उनीहरू खाना पल्केका रहेछन्, राष्ट्रिय देवरका कुरै छोडिदिनुहोस् होइन,
प्रधानमन्त्रीज्यूले न्याकेर निकाल्नु पर्यो।
निकाल्नु पर्यो। किन आर्जु म्याडमलाई यो भए पुगेको, अब उहाँको ध्यान भनेको यही नै हो। अनि 15 महिनापछि आउला पालो भनेर र्याले कोठैभरि हाम्रो प्रधानमन्त्री र्याले त्यो र्याल चुहाएको, र्याल हातले पुसेको, अर्काको मुलुकको प्रधानमन्त्रीले तानेर उठाइदिएको संसारले हेरो। अब उहाँ 15 महिनापछि 5 महिना 5चोटि प्रधानमन्त्री हुँदा खालो सार्नु भएन, छैटौँपल्ट भएर हुनु गर्नु चाहिँ के हुन्छ? हुनु चाहिँ परेको किन? नयाँ मान्छेलाई दिनु न, नयाँ पुस्ताहरूले पो आउने हो त। काङ्ग्रेसभित्रमा ती राष्ट्रिय देवरका कुरा छोडिदिनु, अरू छन् नि मान्छे।
ए कङ्ग्रेसभित्र गगन थापा विश्वप्रकाशहरूलाई अब राजनीतिज्ञको रूपमा गर्न सकिँदैन।
अब सक्यो, उनीहरूको सक्यो, उनीहरूलाई अब के गर्नु र? अब अहिलेको बेलामा रमेश लेखकको राजीनामा नमाग्ने लुरे काङ्ग्रेसलाई नेपाली जनताले थुकिदिन्छन्, हेर्दै जानु।
अर्को बाटोबाट नेपालमा राजसंस्थाको मुद्दा खरो रूपमा जुर्मुराएको थियो, जसरी अगाडि आएको थियो त्यसरी नै सेलायो। के भयो डाक्टर साहब, यो किन सेलाएको छैन?
काहीँ पनि सेलाएको छैन, झन् होइन होइन, यो कुरो अर्कै रहेछ।
तँ यो आन्दोलन भन्न थालिसके।
मलाई पनि त्यस्तै त्यस्तै लागेको थियो क्या, मलाई पनि यो आन्दोलन उठिसकेको थियो, किनभने 25 गते राजाको लागि भनेर त्यो 10 किलोमिटर मान्छे उत्रिसकेपछि अब कन्फर्म भइसकेको थियो। अनि हो कि होइन भनेर म पनि गाउँघरमा बुझ्दै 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 हिँडेको। राज संस्था त झन् बलियो भएको रहेछ। गाउँ त्यो भुसमा आगो सल्के जस्तो गरेर राजाका पक्षमा सबै नेपालीहरू रहेछन्। राजाको पक्षमा कुरा गर्नु, नेताहरूको मुखै हेर्न चाहँदैनौँ हामीहरू भनिसके जनताले। प्र्याक्टिकल्ली भोगेर आएको, यति बोल्नका लागि म फिल्डमै पुग्नु पर्यो।
के जनताले राजा आऊ देश बचाऊ भन्न थाले अब?
राजा संवैधानिक रूपमा आऊ, कार्यकारी प्रधानमन्त्री हौ, नेपालमा डेमोक्रेसी प्र्याक्टिस गरौँ, भ्रष्टाचारीहरूलाई उम्किन नदिउँ भन्ने जनताको माग छ। भ्रष्टाचार गरेर थुपारेको पैसा, नेपाली जनताको खुन र आँसु चुसेर विदेशमा लगेर थुपारेको पैसाको रेकर्ड आइसक्यो। त्यसकारण एउटा दुर्गा प्रसाईसँग तिनवटा दलका तिनै एउटा ठुल्ठुला नेता थर्र दुर्गा भनेपछि थर्र खुट्टा काम्छन् अरे।
सातो जाने दुर्गा प्रसाई भनेपछि।
दुर्गा प्रसाई भनेपछि सातो दुर्गा भन्ने हुँदैन अरे, सपनामा पनि दुर्गा देख्छन् अरे अहिले। त्यस्तो पो रहेछ त यहाँ त।
ए केपीओले सपनामा दुर्गा प्रसाई दुर्गा प्रसाई भन्दै
केपी मात्रै होइन, प्रचण्ड यतापट्टिको हाम्रो अरू केपी, प्रचण्ड, शेरबहादुर देउपा, दुर्गा भनेपछि कट्टुमै कतै कट्टु नै भिज्छ कि भन्ने शङ्का भयो।
तर नाम लिएर वर बनाउनु भनेको त भगवानको नाम लिनु त राम्रै हो नि। अब उहाँहरू अब मुक्ति पाउने बेला पनि भइसकेको छ।
हजुर, त्यो त्यसरी दुर्गा भन्नु, पाथिभरा भन्नु ठिकै छ, किनभने दुर्गा एउटैले गणतन्त्रको जग भत्काइदिएको हो। सत्य कुरा बोल्न डाक्टर रामप्रसाद उप्रेती डराउँदैन।
तर अब
हिम्मत छ भने दुर्गा प्रसाईलाई छोडेर देखाउनुहोस्, दुर्गा प्रसाईलाई छोड्नुहोस्। तपाईँहरूले बोलेको आधारमा राजनीतिक रूपबाट आस्थाका बन्दी किन राखेको, किन थुनेको? वीर गोर्खालीको मनोज सापकोटाले शङ्ख बजायो भनेर थर्र कामेर लगेर 65 दिन थुने।
अनि गणतन्त्रमा शङ्ख बजाउन पाइन्छ त?
त्यहाँ
धर्मनिरपेक्ष मुलुकमा सडकमा निस्केर शङ्ख फुक्ने हो?
सडकमै निक्लेर बजाउने हो, घन्टी बजाउने हो। घन्टी पनि बजिसक्यो, शङ्ख पनि बजिसक्यो। अब उहाँहरूले आफ्नो इन्तजाम गरे हुन्छ। कसले भन्दै थियो जेल चाहिँ अहिले सुधार गर्नै बस्ने तपाईँहरूले नै हो भनेको छ। दुर्गा प्रसाईको कुरा गर्नुहुन्छ भने दमकको भ्यू टावरमा उहाँहरूलाई लगेर राख्ने अरे।
तर राजसंस्था पुनर्स्थापना भयो भन्ने कुरा त भन्ने कुरा न हो भने जस्तो भयो डाक्टर साहब।
त्यस्तो देखिएको चाहिँ अलिक दिन धैर्य गर्नु न,
के हुन्छ? आन्दोलन हुन्छ?
अलिक दिन धैर्य गर्नु। राजा आइसके,
राजा कहाँ आए?
नेपालीका मुटुमा बसिसके। गाउँघरमा राजा मात्र एक्लै हिँड्न सक्छन्, कुनै नेता हिँडेर देखाओस् न। अहिले हाम्रा नेताहरूलाई विदेशको भिसा छैन, अब दिँदैन। नेपाली नेता भन्ने बित्तिकै भिसा क्यान्सल, अमेरिकाको भिसा पाइसकेको मान्छेको पनि क्यान्सल भयो। एक अर्को कुरो, कुनै नेता एक्लै हिँडेर देखाउ न त। राजा त एक्लै हिँडे त मेचीदेखि महाकालीसम्म लाखौँ करोडौँ मान्छे राजाको मौरीको रानो भन्छ, मौरीको रानो जस्तै गरेर सबै नेपाली जनताले राज संस्था खोजे। त्यसकारण यो कुरा तपाईँले काट्न सक्नुहुन्न, ढाँट्न पनि सक्नुहुन्न, छल्न पनि सक्नुहुन्न।
के रवि लामिछानेले जेलभित्रबाटै राजसंस्थाको मुद्दा बोकेर सडकमा दशौं लाख घन्टीहरूलाई निस्कने सन्देश दिन सक्छन्? के लाग्छ तपाईँलाई?
त्यसो गरे भने चाहिँ ऊ महान हुन्, बुद्धि पुगो भन्छु। राज संस्था भनेको हामीले अटोक्रेटिक राजा खोजेकै होइन।
तर चर्चा त चलिरहेछ, रासोपाका सांसदहरूले पनि कता कता राजाको विषयमा या हिमानी शाहको विषयमा राम्रो बोलिरहेको पनि सुनिएको छ।
हो, यो कुरा
रासोपाले गणतन्त्रको पक्षमा बोलेको सुनिएको पनि छैन। के रासोपाले रवि लामिछानेले जेलबाटै राजा बोक्दै हो?
मलाई त्यस्तो लागेको छ, किनभने मैले पनि रासोपाका सांसदज्यूहरूसँग अन्तर्क्रिया गरेको छु र कुरो बुझाएको पनि छु। एउटा घरमा अभिभावक भएको राम्रो, अभिभावक भएपछि सबैले सेफगार्ड फिल गर्छन्, त्यसकारण अभिभावकको रूपमा संस्था राखौँ, राज संस्था, कार्यकारी प्रधानमन्त्री बनाऊँ भनेको जो प्रिय छ उसले जित्छ। म ग्यारेन्टीका साथ भनिदिन्छु, अहिलेका तिनवटा नेताले कार्यकारी प्रधानमन्त्रीमा उठे भने जित्दैनन्, छैन छैन, कति पनि छैन।
उपाय छैन, कति पनि छैन।
त्यसमाथि अब लोकप्रिय मान्छे जो छ उसले जित्छ, त्यसकारण यो मुद्दा उनीहरू आउनै दिँदैनन्। हामी त्यो मुद्दाको पक्ष हो। त्यसकारण रासोपाका सबै हाम्रा दाजुभाइ दिदीबहिनीहरू, मतदाताहरू, सांसदज्यूहरू, राप्रपाले उठाएको एजेन्डा मुलुकका एजेन्डा हुन्, मुलुकका एजेन्डा बोकौँ, अरू कुरामा फरक परेको छैन। यो संहिता हामीले धान्न सक्दैनौँ।
अब यसैलाई अर्को पाटोबाट चर्चा गरौँ डाक्टर साहब। करिब 17,000ले बलिदान दिएर 17 वर्ष युवाहरू अधिकांश थिए र आज 17 वर्ष भइसकेको छ र 17,000को सङ्ख्यामा लासहरू बाकसमा आउने अवस्था कसरी बन्यो?
हजुर,
के गणतन्त्र नेपालको लागि चाहिँ नफापेकै हो?
फापेन नि गणतन्त्र कहाँ फाप्यो? गणतन्त्र आयो कहाँ? गणतन्त्र कसलाई आयो भने
अहिले नेपालमा गणतन्त्र छैन त डाक्टर साहब।
सोकल गणतन्त्र छ। गणतन्त्र कसलाई छ भने सरकारमा बस्नेहरूलाई, तर मार्न पाउनेहरूलाई, एयरपोर्टमा सेटिङ गरेर बिक्री, नेपाली छोराछोरीलाई बिक्री गरेर पैसा जम्मा गर्नेहरूलाई मात्रै गणतन्त्र आएको हो। साँच्चीकै भन्नुहुन्छ भने नेपालीको हृदयमा पहिला बरु राज संस्थाको बारेमा सम्मान थियो थिएन आफ्नै ठाउँमा होला। अहिले नेपालमा सबै नेपालीको मुटुमा राज संस्था चाहिँदो रहेछ मियोको रूपमा। भ्रष्टाचार मुक्त मुलुक हुनु पर्यो, न्याय जनताले पाउनु पर्यो, यस्तो खालको फिलिङ भएको हुनाले गणतन्त्र चाहिँ फेल भयो। यो कुरा नेताजीहरूले आफै गर, किनभने 62-63 सालमा 5 बुँदे सहमति अन्तर्गत कुनै न कुनै किसिमको राज संस्था ल्याउँछु भनेको रहेछ। उनीहरूले किन धोका दिए? यो त राजाले स्वयं बोलेको रेकर्ड तपाईँलाई म दिन्छु, यस्तो यस्तो कुरा भएको थियो भनेर। राजाले झुटो बोल्दैनन्, राजाले मुलुक बेच्दैनन्।
जस्तो तपाईँले बोलेको कुरा धोका दिए भन्दै गर्दाखेरि चाहिँ अब यत्रो समय, यत्रो कालखण्ड बितिसक्यो, यत्रो समय बितिसक्यो, अब के उनीहरू 5 बुँदे सहमतिमा फेरि फर्किन सक्लान्?
फर्किनु राम्रो, फर्किन्छन् जस्तो लागेको छ, किनभने नेपाली काङ्ग्रेसभित्र पनि 38-40 जना सांसदहरू एकातिर छन्, बाँकी यता एकातिर छन्। ती 40 जनाले अलिकति हिम्मत गरे भने त सिद्धिगयो त। वैदिक सनातन हिन्दू राष्ट्रको लागि काङ्ग्रेस गइगयो। त्यसै गरेर संवैधानिक राजा भनेको बिपीकै लाइन हो, त्यो लाइनले जित्छ। एमाले भित्र पनि भित्र त्यही छ। अब यी पार्टी विशेष नै चाहिएन, नेपाली जनताले नै संवैधानिक राजा खोजिसके त अब रोक्नुहुन्छ कसरी?
अर्को एउटा प्रसङ्ग, आज 3 शीर्ष दलका नेताहरूको बैठक छ।
हजुर,
अस्तिसम्म काटाकाट गर्ने, आजको दिनमा आएर जब भ्रष्टाचारका फाइलहरू खुल्छन् चाटाचाट गर्ने नेताहरूको प्रवृत्ति छ, यो फेरि दोहोरिएको छ। अब के तीनजनाको कङ्ग्रेस एमाले माओवादी मिलेर सरकार बनाउन थालेको पटक पटकको बैठकले के देखाइरहेको छ डाक्टर साहब?
आगामी चुनावमा उहाँहरू मिल्नुहुन्छ, यो कुरा लेखेर राख्नु।
ए तिनटै पार्टी मिलेर चुनाव लड्ने,
किनभने नभए त अर्कोले लगिहाल्छ।
ए तिनटै पार्टी एउटै हुन पनि सक्छ।
तिनटै पार्टी मिलेर चुनाव लड्छन्, आफ्ना आफ्ना नाममा लडे पनि सिट बाँडफाँड त्यसरी गर्छन् र अर्को 50औं वर्षसम्म फेरि लुट्न पाइन्छ भन्ने उहाँहरूलाई लागेको छ। तर त्यस्तो हुनेवाला छैन, जनताले कुरो बुझिसके। तपाईँहरू मिलेरै लड्नु। अब अर्को कुरो, आज उहाँहरूको मिटिङ छ अरे भनेपछि जनतालाई कसरी दबाउने भन्ने कुरामा हो कि माधव नेपाललाई सफाइ चाहिँ अब डराइहाले माधव नेपाल। माधव नेपालको त सातो पुत्लो उडिगयो, सांसद पद पनि उडिगयो गयो, किनभने आखिरी भ्रष्टाचार त अरूले पनि गरेका थिए होइन र?
सातो पुत्लो गयो।
टेरामेक्सको कुरा नै छ, गिरिबन्धुकै कुरा छ, भुटानी नक्कली शरणार्थी प्रकरणको मुख्य नायिकालाई गृहमन्त्री बनाउने, त्यो माधव नेपाललाई अलिकति होली वाइन खायो होला, 132वटा राष्ट्र त्यही होली वाइनबाट घुमे होला, त्यो ललिता निवास सके होला, पतञ्जलि योगमा अरबौँ भ्रष्टाचार गरे होला, उसलाई मात्रै किन सस्पेन्ड गर्ने, निकालौँ मिलौँ हामी भन्ने सल्लाह होला।
यो त एउटा प्रसङ्गको कुरा भयो। जसरी आज सहकारीले भिजिट भिजा खोजिरहेको छ, त्यसरी नै भोलि पतञ्जलीले गिरिबन्धु खोज्छ कि खोज्दैन भन्ने आमूल चर्चाको विषय छ।
हजुर,
डाक्टर साहब,
100% खोज्छ, खोज्छ।
खोज्छ?
म त गिरिबन्धु टी स्टेटमै गएर त्यहाँको प्रत्येक चियाको बोटलाई चिनेर आएको मान्छे हुँ। तर सुरुमा अहिलेको सम्माननीय प्रधानमन्त्रीले भने जस्तै गरेर सुरुमा बिक्री वितरण चाहिँ काङ्ग्रेसले गरेर छ।
गिरिबन्धुमा?
सुरुमा के गरेछ भने प्लटिङ गर्ने अनि देश विदेशमा भएकालाई यस्तो राम्रो जग्गा बिक्रीमा छ भनेर कहाँ कहाँदेखिका मान्छेहरूले आएर पैसा हाले अनि त्यो जग्गा घर पनि बनाए। त्यो घर 8 चोटिसम्म किनबेच भइसक्यो भनेपछि त्यो सुरुको जग्गा, बस पार्कको जग्गा त्यहाँका घर बनाएका मान्छेहरूलाई सरकारले छुनै सक्दैन। अनि यता बाँकी चाहिँ नियमहरू मिलाएर टाकटुक पारेर बगर दिने गिरिबन्धु त्यो सबै चिया बगान 370 बिघा जग्गा चाहिँ प्लटिङ गरेर राम्रो कमाउने अवसर थियो। समहाउ सुप्रिम कोर्टले दिएन।
यो त एउटा प्रसङ्ग। अर्को प्रसङ्ग चाहिँ रवि लामिछानेमाथि सहकारी ठग भनेर हिरासतमा राखेको पनि लगभग वर्ष दिन भइसक्यो।
हजुर,
जीबी राईलाई अहिलेसम्म यो सरकारले ल्याउन सकेको छैन र
जीबी राई त्यहीँ बसेको छ, घरको ठेगानै छ।
नेपालमै? ए, जीबी राई नेपालमै छन् डाक्टर साहब?
यी छन् घरकै ठेगाना, ऊ बसेको घरको फोटोसहित तपाईँलाई चाहिन्छ भने दिउँला।
ए हे, यो त गम्भीर कुरा आयो डाक्टर साहब।
उनलाई डरै छैन नि, उनलाई गम्भीर कुरा त हो नि यो। त्यसकारण उसलाई नपक्डिने अनि 6 महिनाका बिचमा 21-22 वटा सांसद जितो भने यसलाई फुल छोडिदियो र देशैभरि हिँड्न पायो भने त उल्टाइदिन्छ भन्ने डरले रवि लामिछानेलाई थुनेको।
त्यही त, यसैमा मैले जोड्न खोजेको चाहिँ सहकारीको रकम अपचलन गरी फरार रहेका आरोपी ज्योति बहादुर भण्डारीलाई नेपाल ल्याइएको छ। मितेरी बचत तथा ऋण सहकारीको रकम अपचलनका आरोपी भण्डारीलाई कम्बोडियाबाट पक्राउ गरी नेपाल ल्याइएको भनेको अरू व्यक्तिहरू यसरी पक्राउ पर्ने, कम्बोडियाबाट नै आउने, कहाँ कहाँबाट नै आउने, तर जीबी राई चाहिँ किन नआउने भन्ने कुरा हो।
जीबी राई आउँदैनन् क्या, जीबी राईलाई पक्राउनै पर्दैन। जीबी राईले सबैका मुखमा बुझो हालिदिएछ, सबैले खाएका छन् जीबी राईबाट।
जीबी राईको पैसा सबैले खाछन्।
खाएका छन्। जीबी राईको मामाको धन फुपूको सराध्ने बाँडिदियो नि उसले, सहकारी लियो बाँडिदियो। अनि अलिकति मान्छे ल्याए जस्तो गरेर ए सरकारले गर्दैछ है भन्ने हो, 10 लाख रुपियाँ तिर्छन्, अलिक दिनपछि छुट्छन्। नेपालीको बिर्सिने बानी छ।
10 लाख दिन्छन्, अलिक दिनपछि छुट्छन्।
थुप्रै सहकारी म चिन्छु, ठगहरू चिन्छु, 4 अरब खाने ठगहरूलाई चिन्छु, 4 दिन हिरासतमा बसे, 10-10 लाख रुपियाँ तिरे छुटे। धेरै जस्तो मान्छे सहकारी ठगहरू चाहिँ एमालेका रहेछन्। अनि उसको फलो गर्दै एमाले त त्यसरी कमायो, हामी के कम भनेर काङ्ग्रेसले सिको, यता माओवादीले पनि सिको, अब अरू सबैले सिके होला।
जस्तो अर्को कुरा जुन रासोपाले निरन्तर संसद र सदन अवरुद्ध गरिरहेको छ, यो अवस्थामा के रासोपाले घुँडा टेकाएरै छाड्छ गृहमन्त्रीलाई?
रासोपा र राप्रपा दुइटैले घुँडा टेकाउँछ।
गृहमन्त्रीलाई घुँडा टेकाउने रासोपा र राप्रपाको
माओवादीले त घुँडा आफै टेको, अब जिन्दगीमा उठ्दा पनि उठ्दैन। यो मामला छोड्नु हुने थिएन, अधोगति लागेन त नभएदेखि
प्रचण्डको उँधो गति लायो। प्रचण्डको अब राजनीतिमा अस्तित्व छैन।
खोइ अस्तित्व। अघिल्लो दिनसम्म म छोड्दिनँ भनेर उफ्रिने अनि भोलिपल्ट गएर राजीनामा नमाग्ने, किनभने गणतन्त्र खतरामा पर्यो अरे,
गणतन्त्र खतरामा पर्यो।
पर्यो भन्नुहुन्छ उहाँ। अनि बेलुका एउटा कुरो बिहान एउटा कुरो भनेपछि अनि छेपाराको जस्तो भनेर अहिले उहाँले आफै भन्नुभयो म छेपारो हुँ भन्नुभयो, छेपारो नै हुनुहुँदो रहेछ।
अनि अर्को एउटा प्रसङ्ग, नेकपा माओवादीका उपाध्यक्ष नारायण काजी श्रेष्ठले भनेका छन्, प्रधानमन्त्रीले जुन किसिमको हामीले विरोध गरिरहेको बेलामा पाइला पछाडि सार्ने काम गर्नुभयो, यसले सुशासन अभियानमा धक्का पुग्न सक्छ, किन गरेको अध्यक्षज्यू भनेर सोध्नुभयो उहाँले। के ठिक हो? नारायण काजी सही व्यक्ति हुन्?
नारायण काजीको पालामा त हो नि हस्ती पकडा पर्या, सुरुवात त उहाँको पालामा भएको हो। मलाई लाग्छ नारायण काजी भ्रष्टाचारी होइनन्, हिम्मतीला पनि हुन्, सत्य कुरो बोल्न सक्छन्, उनले सत्य कुरो बोल्या हुन्।
अर्को प्रसङ्ग, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई यति बेला सरकारधारीहरूले एक्लो पार्ने कोसिस भरपुर गरे।
हजुर,
उनको दाहिने हात भनिएको राजु पाण्डे,
मुद्दा जितिसक्यो त, उसले आइसक्यो त।
जसरी पृथ्वीनारायण शाहको कालु पाण्डे थिए र बालेन शाहको राजु पाण्डे, उनलाई
राजु पाण्डे बालेन शाहको मात्रै होइन, नेपालको अहिलेको कालु पाण्डे हो।
राजु पाण्डे
मैले सबै उनको त सबै हेरेँ नि, अनि मैले सुन्दैछु सुप्रिम कोर्टले सफाइ दिएर आफ्नो पोस्टमा गइसके भन्ने सुनेको छु, चेक गर्नुपर्छ एकचोटि।
उनी होइन सफाइ पाइसके, आजबाट काममा पनि उनी गइसके। तर जुन सरकारले यसरी बालेन शाहलाई एक्ल्याउने प्रयास गरिरहेको छ, के भन्न चाहनुहुन्छ? बालेन शाहलाई कसरी हेर्नुहुन्छ?
बालेन्द्र शाह भनेको अहिलेको नेपालको मात्रै होइन, इन्टरनेसनल हिरो हो। बालेन्द्र शाहलाई नजिस्क्याउनु। काठमाडौँ बनेको बन्न खोजेको भनेको बालेन्द्र शाहको कारणले हो। सुनिता डङ्गोलजी, तपाईँ पनि उपमेयरमा एकचोटि त झुक्किएर जितिहाल्नुभयो, तर तपाईँले तपाईँको हातमा हतकडी लाग्नु पर्थ्यो, किनभने बालेन्द्र शाह कार्यकारी प्रमुखको अनुपस्थितिमा तपाईँले भ्रष्टाचारमा गनाएको मान्छेलाई लगेर सिसा फुटेर कुर्सीमा राख्नुभयो। त्यसकारण त्यो अराजक गतिविधिको लागि तपाईँलाई जेलमा कोच्नुपर्ने हो।
सुनिता डङ्गोललाई जेल कोच्नुपर्ने डाक्टर साहब।
ल, सिसा फुटाएर ढोका फुटाएर मेयरको अनुपस्थितिमा भ्रष्टाचारको केस लगाए मान्छेलाई कुर्सीमा राख्नु भनेको कति खानालाई हो?
उहाँ त एमाले हो नि, एमाले त गर्न पाउँछ।
त्यही अब ठिक छ नि, एमाले हो, आफ्नो प्रधानमन्त्री हुनुहुन्छ, धाक धक्कु लाउनु, फुटाउँदै राख्नु, आगामी दिनमा परिणाम त आइहाल्छ नि, हेरौँ न।
उहाँले पनि त एमालेको झोला बोक्नु भएको छ सुनिता डङ्गोलले।
ठिक छ, उहाँले बोक्नु भएको छ, तर उहाँको कुन हविगत हुनेवाला छ मैले त्यो चाहिँ दूरदर्शी मेरा दृष्टिकोणले देखिसक्यो।
भनेको सुनिता डङ्गोल माथि आउन सक्ने राजनीतिमा अवस्था छैन।
माथि होइन, त्यो फुटाए बापत र त्यो अभियोग लागे मान्छेलाई कुर्सीमा राखे बापत उनलाई हतकडी लाग्नै पर्छ। के कुरा गर्नुभएको तपाईँले? त्यो महानगरपालिका भनेको उनको बाउको ससुराली, उनको बाउको दाइजो पनि होइन, ससुराली पनि होइन, हामी सबै नेपालीहरूको साझा सम्पत्ति हो। एउटा भ्रष्टाचारीलाई बालेन्द्र शाहको अनुपस्थितिमा लगेर ढोका फुटाएर राखेकी छन्, किनभने त्यहाँ भ्रष्टाचारको त्यहाँ खानु थियो, धेरै पैसा खानु थियो, भेटिन पनि होला, त्यही पैसालाई तिमीलाई बालुन
भ्रष्टाचारको गन्ध आयो सुनिता डङ्गोलबाट।
नभए किन राख्या त? बालेन्द्र शाहले नराखेको मान्छेलाई कार्यकारी प्रमुख त बालेन्द्र शाह हो, सुनिता होइनन्। उनलाई यसो सहयोग गर्ने मान्छे मात्रै हुन्। मौकाको फाइदा उनले लिन्, जसरी लिन् त्यसको परिणाम भोग्न तयार पनि पर्नु, छोड्दैनन् नेपाली जनताले।
अब हाम्रो प्रसङ्गमै फर्किएँ म रवि लामिछानेमै। के रवि लामिछानेले पाँचवटै मुद्दाबाट प्रतिशोध भनेर जसरी भनिएको छ, तपाईँले पनि भन्नुभयो प्रतिशोध साधियो रवि लामिछानेमाथि, अन्य बुद्धिजीवी विश्लेषकहरूले पनि भनिरहेका छन्, सबैले भन्न थाले। आज नेपाली जनताहरू हिजो उजुरी हालेका भनिएका व्यक्तिहरूले पनि हामीले किटानी जाहेरी दिएका होइनौँ, हामी मुद्दा फिर्ता लिन्छौँ, रवि निर्दोष छन् भनेर भन्न थालिसके।
हो,
के रवि लामिछाने पाँचवटै मुद्दाबाट क्लिन चिट पाएर छुट्न सक्ने अवस्था बन्न सक्छ डाक्टर साहब अब निकटमा?
उनलाई तुरुन्त यथाशीघ्र छोडिदेऊ, किनभने तिमीहरूसँग प्रमाण छैन। छोडिदेऊ, छोडेनौ भने दिन दुई गुणा रात चौगुनाका दरले उसको क्रेज बढ्या छ।
महामन्त्री गगन थापाको फाइल कहाँ छ होला अहिले?
म त्यो खोल्नेमा महामन्त्रीको खोल न, धरान बिपिकेएचएसको फाइल खोल, बाख्राको फाइल खोल, त्यतापट्टि चाहिँ नजाने। ती बिचराले फाइल, हाम्रो फाइल खुल्ला भनेर त्यो राष्ट्रिय देवहरू छन् नि दुईजना दुलाभित्र पसिसके।
त्यो त गगनको फाइल भयो। गगनले संसदमा हल्लाएको रविको फाइल कहाँ छ?
त्यो फाइलै होइन, नक्कली कागज, त्यो खाली कागज देखाएको प्रमाण प्रमाण भन्दै होइन, त्यो केही पनि छैन त्यहाँ, भइदिइहाल्थ्यो नि।
ए त्यो फाइल होइन। संसदभित्र गरिमामय संसदमा गएर त्यस्तो गर्न मिल्छ डाक्टर साहब?
अब नेपाली काङ्ग्रेसका राष्ट्रिय देवहरू हुन्, मिल्छ नि उनीहरूलाई त, जे गरे पनि मिल्छ नि, उहाँहरूलाई छुट्छ।
जे गर्दा पनि छुट। हस् त, यहाँको महत्त्वपूर्ण सान्दर्भिक समयको लागि धन्यवाद, नमस्कार।
मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।